यो सार्वजनिक गर्नुभन्दा पहिले हरेक कोणबाट हेर्नुपर्छ, त्यसै गरेर हुँदैन। हामीले यो पाटा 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 छुट्याएर हामीले आज सार्वजनिक गर्दैछौँ र सम्पूर्ण देश विदेशमा दाजुभाइ दिदीबहिनीहरूले आज तपाईँहरूले सहयोग गरेको र विश्वासको पात्र भएकोमा र हामीले त्यो अनुसार नै यो खोलामा हामीले काम गरेका छौँ। अहिले तपाईँलाई डाइरेक्ट पाइप किनेर दिने व्यक्तिहरू, फेरि म भन्छु, डाइरेक्ट पाइप दिएर दिने व्यक्तिहरूको नाम उहाँले वाचन गर्नुहुन्छ र सम्पूर्ण यहाँ लेखाजोखा चाहिँ हाम्रो जति पनि श्रमदानमा आएको पैसाको लेखाजोखा चाहिँ हाम्रो समीरज्यूले भन्नुहुन्छ। म भन्थेँ होला, तर अलि मेरो चाहिँ लटरपटर कुरो हुन्छ। अब पहिले पढिएन धेरै, अब भर्ती जाँदाखेरि कति वर्ष पुगेपछि 18 भन्नु पुग्यौँ र अलिकति मेरो फेरि आँखा पनि अलिक अब बुढेसकाल लाग्यो, त्यति मैले भ्याउ पाउन सक्दिनँ।
डाटा बन्द गर्नु न, के अरे वाइफाई बन्द गर्नु।
त्यसले गर्दाखेरि तपाईँहरूको विश्वासको पात्राले, तपाईँहरूको विश्वासले मलाई दिनुभयो यो पैसा। यो पैसाको उपलब्धि के हो भनेर विवरण तपाईँहरूलाई सुनाउँदै हुनुहुन्छ। सबैलाई मेरो नमस्कार हजुर भन्दै म हाम्रो समीरलाई यो वाचन गर्ने म अनुमति दिँदै म बस्न चाहन्छु।
धन्यवाद। हाम्रो खोलाको अब डाइरेक्टर भन्नुहुन्छ हाम्रो मामाले आफूलाई, अनि अत्यन्तै इमान्दार साथ, मेहनतको साथ है दिनरात तपाईँको चाहिँ नि खटिरहनु भएको छ। अनि विशेष गरेर मिडियाकर्मी साथीहरूलाई लगायत देश विदेशमा रहनुहुने तमाम तपाईँको नेपाली भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टमा मेरो नमस्कार। र यो हिसाब किताबहरू चाहिँ हामीले के छ भन्दाखेरि अहिले हामीले सार्वजनिक गर्न लागेको हिसाब किताब चाहिँ के छ भन्दाखेरि हाम्रो प्रोजेक्ट त सफल सकिसकेको छैन, अझै सक्नलाई समय नै छ, बाँकी छ। अब केही दिनमा हामी पानी झार्दैछौँ भन्ने हाम्रो लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। तथापि हामीले गरिरहेको कामहरू के कति उपलब्धि भयो, तपाईँहरूले दिनुभएको दाताहरूबाट प्राप्त भएको रकम कति प्राप्त भयो, अनि के के शीर्षक अन्तर्गत कति चाहिँ तपाईँको खर्च गर्यो, अनि कति बाँकी छ, यो कुरा चाहिँ हामीले सार्वजनिक गर्नुपर्ने एउटा समय पनि हो। र अब त्यस कारणले गर्दाखेरि पनि के हो त भन्दाखेरि हामीले यो हिसाब किताबहरू सार्वजनिक गर्दैछौँ। अनि यस हिसाब किताब सार्वजनिक गरिरहँदाखेरि चाहिँ अब हामी यो चाहिँ अहिले तपाईँको चाहिँ मध्यावधि तपाईँको गरिराखेका छौँ भने अब अन्तिममा हाम्रो यो कोकाखानेपानी सफल भइसकेपछि र समाप्त भइसकेपछि, अभियानको समाप्त भइसकेपछि फेरि हामी त्योबाट पनि फेरि हामी एकचोटि फेरि तपाईँको के गर्छौँ भन्दा सार्वजनिक गर्छौँ। अनि यो सबै कुराहरूको हिसाब किताबहरू हाम्रो दत्त मामाले राख्नुहुन्छ। अनि तपाईँको आय व्ययको सबै खर्चहरूको बिल सबै कुराहरू उहाँले राख्नु भएको छ। त्यसै मुताबिक हामीले यहाँ तपाईँको हिसाब गरेर हामीले चाहिँ तपाईँको एकमुष्ट तपाईँहरूलाई बताउने हो। अब समयको अभाव हुन्छ, त्यस कारणले गर्दाखेरि पनि यसलाई आजको यो हाम्रो चाहिँ यो पत्रकार सम्मेलन गरेर हामीले सार्वजनिक गरिरहँदाखेरि चाहिँ के भनिरहेको छौँ भन्दाखेरि कोकाखानेपानी श्रम अभियानको आय व्यय भनेका छौँ है। अब यो आय व्यय चाहिँ कसो भयो के भयो भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। र यो कोका खोला श्रमदान अभियान सञ्चालन भइरहँदाखेरि हाम्रो अरू ठाउँ पनि 3-4 ठाउँ श्रमदान अभियान चलिरहेको, जस्तो तपाईँको साबुन फ्याक्ट्री हाम्रो बनाउने तपाईँको काम भइरहेको छ, धन्यवाद ट्याङ्कीको निर्माण कार्यहरू भइरहेको छ, श्रम संस्कृति पार्कमा विभिन्न हाम्रो तपाईँको त्यहाँ चरणको श्रमदानहरू चलिरहेको छ। इभन तपाईँको तलतिर हाम्रो तपाईँको चाहिँ अव्यवस्थित टहराहरूलाई व्यवस्थित गर्ने ठाउँमा पनि हाम्रो श्रमदान चलिरहेको थियो। यो कोकाको सँगसँगै केही सकिएको छ भने हाम्रो अभियान चाहिँ कोकाको बेसारको चलिरहेको छ भनेपछि अभियानहरू चाहिँ निरन्तर चलिरहेको छ।
बेसार
अनि यो कोकाखानेपानी अभियान सञ्चालन भए यताको चाहिँ के कस्तो उपलब्धि छ, के कति हामीसँग मौजात रकम छ, के कति हामीले कामहरू गरिरहेका छौँ भन्ने बारेमा चाहिँ मैले यहाँ हाम्रो दत्त कुमार मामाको अनुमतिले मैले तपाईँहरूलाई वाचन गर्ने जमर्को गरेको छु। र यो कोकाखानेपानी श्रम अभियानको आय व्यय के छ त भन्दाखेरि चाहिँ कोकाखानेपानी अभियान सञ्चालन गर्नु अगाडि हेर्नुहोस् है, कोकाखानेपानी सञ्चालन गर्नु अगाडि भनेको मिति 2079 11 महिना 22 अघि हामीसँग, जस्तो हाम्रो अघि अरू पनि सञ्चालन भइरहेको थियो नि त, त्योभन्दा अगाडि चाहिँ हामीसँग 27,08,324 रुपियाँ चाहिँ हामीसँग मौजात रकम थियो। जबकि के अरे हाम्रो कोकाको पानी सञ्चालन गर्नु के अरे अगाडि चाहिँ अब यो रकमले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ अब कोकाको पानीको अभियान सञ्चालन भइरहँदाखेरि चाहिँ अब दाताहरूबाट हामीलाई रकम प्राप्त हुन थाल्यो।
अगाडि
कहिलेदेखि भन्दाखेरि चाहिँ मिति 2011 महिना 22 देखि सुरु भयो। त्यहाँबाट सुरु हुँदाखेरि मिति 2079 11 महिना 22 देखि 2000 79 12 महिना 18सम्म भनेको त तपाईँको 11 महिना 22देखि 12 महिना 18 गतेसम्म चाहिँ हामीले कोका खाने पानीको लागि तपाईँको त्यो भित्रमा चाहिँ विभिन्न दाताहरूले चाहिँ हामीलाई के गर्नुभएको थियो भन्दाखेरि 1,28,59,132 रुपियाँ रकम चाहिँ तपाईँको हामीलाई प्राप्त भएको छ। अब त्यो प्राप्त भइसकेपछि फेरि 2079 12 महिना 19, अब 18देखि चाहिँ 19देखि 2080 1 महिना 23सम्म फेरि 1,87,60,337 रुपियाँ रकम प्राप्त भयो।
त्यो थप
थप हो, यो थप रकम भयो। फेरि तपाईँको 23 भनेपछि 2080 1 महिना 24देखि 2080 2 महिना 4 गतेसम्म भनेको हिजोसम्मको हामीले हिसाब सार्वजनिक गर्दैछौँ। आज 4 गतेसम्ममा फेरि 33,80,779 रुपियाँ गरेर जम्मा टोटल हामीलाई कति रकम भयो त भन्दाखेरि तपाईँको चाहिँ नि जम्मा रकम दाताले दिनुभएको रकम र कोका श्रम अभियान अघिको रकम गरेर जम्मा रकम चाहिँ कति भयो भन्दाखेरि हामीसँग 3,77,08,592 रुपियाँ रकम चाहिँ हामीलाई तपाईँको एकमुष्ट भयो त्यति रकम है। भने त्यति रकम भइसकेपछि दाताहरूबाट चाहिँ हामीलाई यो चाहिँ रकम प्राप्त भएको कुरा भयो होइन। अब दाताहरूबाट हामीलाई पाइपै दिनुभएको छ क्या, फेरि हिजोसम्मको पाइप दाताहरूले दिनुभएको रकम यहाँनिर उहाँसँग सबै दाताहरूले दिनुभएको यसरी बिलहरू यहाँनिर तपाईँको नाम लिस्ट सहित गर्नुभएको छ, अहिले उहाँले सार्वजनिक गर्नुहुनेछ। त्यसमा चाहिँ के छ भन्दाखेरि 1,20,38,704 रुपियाँ 60 पैसा है, 1,20,38,704 रुपियाँ चाहिँ के भयो भन्दाखेरि जिन्सी अर्थात् पाइप नै हामीलाई उहाँबाट प्राप्त भयो भने रकम 3,77,08,592 रुपियाँ। अब पाइप आएको त पाइपमै गइगयो, त्यो त हामीले अब राख्ने कुरो आएन, त्यो पाइपै गइगयो र पाइप नै हामीले लगिगयौँ।
क्यास आएको होइन, त्यो पाइपै दिनुभयो।
र अब त्यो पाइपहरूलाई तपाईँको चाहिँ नि फिट गर्नुदेखि लिएर यसको अपरेसन कस्टदेखि लिएर हरेक चिजको अब यो कहाँ गयो त यो रकम चाहिँ जुन चाहिँ तपाईँको 3,77,08,592 रुपियाँ भने चाहिँ दाताहरूबाट प्राप्त गरेको खर्च विवरण चाहिँ यस प्रकार छ है।
समीरजी, म यसमा अलिकति क्लियर हुन्छ नि चाहिँ 3 करोड 77 लाख रुपियाँ जुन क्यास छ नि, त्यसमा 27 लाख चाहिँ त्योभन्दा यो कोकाभन्दा अगाडिको आएको अल्या हुन्छ नि।
हजुर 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 सँगै हो, हो सँगै हो, त्यो सबै गर्दाखेरि चाहिँ त्यति भएको।
तर कोकाकै मात्र भन्दा चाहिँ 3 करोड अब 27 लाख चाहिँ हामीले घटाउनु पऱ्यो होइन, त्यसमा 77मा।
हो 27 लाख चाहिँ घटाउनु पर्छ, 77मा 27 लाख घटाएर चाहिँ ठ्याक्कै कोका आएको रकम हो त्यस्तो हो।
त्यो भयो भने चाहिँ ठ्याक्कै कोका सुरु भएपछि आएको सहयोग रकम निस्किन्छ।
अनि अर्को कुरो चाहिँ अब दाताहरूबाट प्राप्त रकम चाहिँ हामीले के के शीर्षक अन्तर्गतको खर्च भइरहेछ भन्दाखेरि अब हाम्रो चाहिँ तपाईँको के छ भने अब धेरै शीर्षक हुँदैन, किनभने हाम्रो चाहिँ तपाईँको आय र व्यय भनेको हामीलाई दाताहरू अर्थात् प्राप्त रकम हुन्छ एकपट्टि भने हाम्रो खर्च हुने एउटा रकम हुन्छ है। त्यसमा चाहिँ के के छ त भन्दाखेरि दाताबाट प्राप्त रकम 2079 11 महिना 22देखि 2080 2 महिना 4 सम्मको पाइप खरिद एकमुष्ट हिजोसम्म।